रुखहरू कसरी चट्ट काटेर मिलाएको छ। त्यो चाहिँ हाम्रो क्रिस्चियन राजाले बनाउनु भएको। म चाहिँ राजाको दरबारमा आए पनि बाँदर बाँदर फिल भयो। टेबल बुक भइसकेको छ। Hello everyone, Mister K here, welcome back to my channel. तपाईँहरूलाई मेरो च्यानलमा एकदमै धेरै धेरै स्वागत छ। म अहिले बोल्दैछु कोपनहेगनबाट र आज चाहिँ डेनमार्कमा पब्लिक होलिडे छ। नर्मली अरू दिन चाहिँ काममै व्यस्त भइन्छ। स्याटरडे सन्डे विकेन्डहरू र यस्तै पब्लिक होलिडेहरूमा चाहिँ मैले भिडियोहरू बनाउने गरेको छु र आज चाहिँ म भाइ बहिनीहरूसँग एकदमै रोयल ठाउँ फ्रेडरिक्सबर्ग क्यासल होइन, पछिल्लो समयमा टुरिस्ट डेस्टिनेसनको रूपमा एकदमै
अबे जल्दी बोल, कल सुबह पनवेल निकलना है।
फेमस ठाउँ भन्न रुचाएँ मैले यसलाई चाहिँ होइन। त्यहाँ चाहिँ मनी हाइस्ट पनि सुट भएको थियो र अहिले चाहिँ म बाहिर जिम गएर आएर गाडीबाट बोलिरहेको छु। हल्का मैले पनि दारी सारी मिलाउनु पर्ने हुन्छ होइन, चट्ट लाएर भाइ बहिनीहरू चाहिँ भित्र तयारी गर्दैछन्, उनीहरू पनि रेडी हुँदैछन्। म पनि रेडी भएर भाइ बहिनीहरूलाई लिएर आउनेछु र हामी मिठो कुराकानीहरू गर्दै चाहिँ हामी फ्रेडरिक्सबर्ग क्यासलतिर लाग्नेछौँ। अब चाहिँ एकैचोटि भाइ बहिनीहरूसँग भेटौँ है त। के चल्दैछ त भाइ नेपालमा?
एकदम राम्रो।
हामी चाहिँ कोपनहेगनमा बस्छौँ होइन। नर्मली कोपनहेगनबाट चाहिँ 30 to 40 मिनटको ड्राइभमा चाहिँ हामी फ्रेडरिक्सबर्ग क्यासल हिलेरोड पुग्छौँ होइन। यहाँनिर म्यापमा पनि हेर्न सक्नुहुन्छ, नत्र भने ट्रेनहरू लिएर पनि ए ट्रेन चाहिँ सिधै हिलेरोड जान्छ होइन त, के के हो?
हो।
ए ट्रेन डाइरेक्ट हिलेरोड
ए ट्रेन जान्छ।
लास्ट स्टप।
जान्छ, लास्ट स्टप हो। केही बोल्नुपर्ने हुन्छ?
पर्दैन, यो चाहिँ हामी यतिजना छौँ भनेर होइन।
अन्त हामी कहाँ पुग्यौँ अहिले?
हामी चाहिँ अहिले एकदम बिच बाटोमा छौँ। अब हामीलाई 26 मिनट लाग्छ पुग्नलाई। अहिले चाहिँ डेनमार्कको हाइवेमा सरर जाँदैछौँ है त हामी। डेनमार्कमा चाहिँ तोरी फुलिसकेको छ गाइजहरू।
कस्तो राम्रो देखियो
पछि अझै दामी हुन्छ यो। भाइ त्यो घोडालाई जुम गर्नु त।
घोडै घोडो रहेछ भने।
हामीले चाहिँ के के देखायौँ अस्ति?
बोका
बोका देखायौँ, अस्ति चाहिँ नक्कली घोडा देखायौँ, आज चाहिँ रियल घोडा हेर्नु है गाइज।
ए घोडा घोडा हेर्नु है
अस्ति गधा, अस्ति चाहिँ मिक्स।
ए झन् नजिकै ल ल
यहीँ छौँ।
सेतो कालो हरियो, ए हरियो त होइन रहेछ,
घोडै घोडा छ।
ल
सेतो कालो।
हरे घाँस वाला। वाउ,
ठुलै छ त।
खै गाई जस्तो घोडा नि हुँदो रहेछ।
भइरहेको छ होइन, गाडीलाई पनि बेला बेला खुवाउनु पर्ने हुन्छ, त्यही भएर अहिले चाहिँ म यहाँनिर गाडीलाई पेट्रोल खुलाउँदैछु। यता देखाइदिनु होला, यहाँ चाहिँ पेट्रोल हाल्ने मान्छे हुँदैन, आफैले हाल्नुपर्छ। हामीले चाहिँ गाडीलाई खाना खिलाइसकेका छौँ। अब गाडी पनि पुरा बलियो भइसकेको छ। अब चाहिँ हामी 4 मिनटमा चाहिँ ठ्याक्कै हिलेरोड क्यासल राजदरबारमा पुग्छौँ। अब चाहिँ हामी लगभग 2 मिनटमा चाहिँ हिलेरोड क्यासल फ्रेडरिक्सबर्ग क्यासल चाहिँ पुग्छौँ।
मलाई यतै घर।
कति राम्रो ठाउँ है तर।
यो चाहिँ डेनमार्कको गाउँ नै भन्नुपर्छ कि के भन्नुपर्छ यसलाई, भन्दै नै भन्दै
सोफा गाउँ।
सफा सुन्दर गाउँ।
यसलाई
सानो, यो एउटा सानो सहर हो
सानो सहरै हो। चाहिँ बाले चाहिँ घाँस काट्दै गरेको देख्न सक्नुहुन्छ।
बस्ने छ। खैते बस्ती हो यो। यो खैरो छ।
त्यस्तो नभन,
पुरै डेनिस हो यहाँ सब। के हो?
यहाँ प्रायः यस्तो हुन्छ, अलिकति यस्तो एरियाहरूमा चाहिँ प्रायः डेनिसहरू नै हुन्छन् क्या।
यहाँ बाहिरको कमै होला मेबी, यता महँगो छ नि त।
हामी चाहिँ जङ्गल सफारीमा छिरिसकेका छौँ।
ओइ, म त के चिसो सर।
वाउ।
के हो?
यहाँ आएको थियो।
म त यस्तरी बस्छ।
यसमा के अरे एसी।
यो यता त जङ्गलको बिचमा छ नि यो ठाउँ फेरि।
वाउ,
कता कता लाँदैछ।
यो दुईवटा लेन रहेछ नि त, म त एउटा लेन भनेर चिल्याक्समा कुदाइदिइरहेको थिएँ।
हेर्न सक्नुहुन्छ गाइज है।
म चाहिँ जहिले पनि त्यही भन्छु क्या, यत्तिको देखाउँदा नि हेर्न नसक्नेले चाहिँ भिटामिन नखाइ हुँदैन भन्छु क्या म।
हेर्नै पर्यो, हेर्नै पर्यो है।
हेर्नुपर्ने हुन्छ।
टुप्पी पे फोकस गरौँ क्यामेराम्यान।
खै टोपी
आउँदैछ दाइ, घुम्ने बित्तिकै आइहाल्छ नि।
पार्किङ फ्री हो पुरै।
वाउ, के भन्छ रमणीय दृश्य भन्छ के भन्छ?
त्यही भन्छ, तिमीले भनेपछि अब भन्दैन थियो भने नि त्यही भन्छ क्या।
वाउ, कस्तो राम्रो
आजबाट यसलाई रमणीय दृश्य भन्छ, पहिला भन्दैन थियो भने नि
रमणीय सक्यो भने
रमणीय
आजबाट अब त्यो डिक्सनेरीमा लेखियो क्या बहिनी, अब बुझेन।
ढ्याप्प लाएर हो। अब चाहिँ हाम्रो टक्क लगाएर कार पार्किङ हुन लागेको छ है। अहिले हाम्रो कार पार्क भइसकेको छ।
नयाँ घडी लगाएको हुन्छ अनि भिडियो बनाउनु।
मिस्टर के हियरको इन्ट्री हुँदैछ। निस्किनु न दादा, यहाँ कस्तो खतरा, यहाँ सिनेमेटिक खिच्दैछु म। ल
हाहा गाइज, सो यहाँनिर चाहिँ पार्किङ चाहिँ फ्री छैन है गाइज। फेरि पार्किङ तिरेन भने चाहिँ यहाँनिर कति फाइन लाग्छ भनेर यहाँ लेखेको छ। त्यही भएर मैले गाडी चाहिँ पार्किङमा हाल्नुपर्ने हुन्छ होइन। हामी अब आइसकेको छौँ। अब बिस्तारै चाहिँ हामी सबै प्रिन्सेसहरू, प्रिन्सहरू, राजा रानी, किङ क्विनहरू सबैजना चाहिँ हामी क्यासलतिर लाग्छौँ, महलतिर।
क्यासलतिर।
नेपाल हामी भित्र चाहिँ जाँदैनौँ होइन, भित्र जान पैसा लाग्छ। ध्वास मात्रै हामी we are rich भनेर दिने हो। हामी चाहिँ हिले रोड फेडिक्सबर्ग क्यासलको आसपासमा आइसकेका छौँ होइन। हाम्रो मित्रहरू, हाम्रो प्रिन्स क्विनहरू यता हुनुहुन्छ, हाम्रो किङ राजा यता हुनुहुन्छ, हाम्रो खतरा प्रोफेसनल भिडियोग्राफर प्रकृतिजी हुनुहुन्छ। उहाँ चाहिँ, उहाँले जति पनि यहाँ देखिने आज भिडियोमा देखिने सिनेमेटोग्राफिक सर्टहरू चाहिँ उहाँको हो। यसमा मेरो केही दोष छैन। गाली गर्नु परे पनि उहाँलाई गर्नु होला, प्रेज गर्नु परे पनि उहाँलाई गर्नु होला। अब चाहिँ तपाईँहरूलाई म सुरुमा चाहिँ यहाँ के के छ, कस्तो छ वरिपरि, त्यो चाहिँ सरर म देखाउँछु होइन। मेरो स्वर पनि त्यति साह्रो मन नपराएर होला, भिडियोमा भ्युज पनि त्यति खासै आइरहेको छैन। त्यही भएर अब चाहिँ नबोलिकन यताको वरिपरि दामी यता गुराँसहरू पनि खालखाले गुराँसहरू, रङ रङको गुराँसहरू छ। नेपालतिर पनि कता कता पुगे जस्तो भएन भने, तर अलिक बढी सफा भएको भएर ठ्याक्कै नेपालै हो जस्तो चाहिँ मलाई अलिकति लागेन होइन। किनभने नेपालमा चाहिँ अलिक बढ्ता फोहोरहरू हुन्छ। यतातिर चाहिँ यस्तो हरेक ठाउँमा चाहिँ प्लानिङ हुँदाखेरि कुनै पनि ठाउँमा बस्ती रेसिडेन्सियल एरियाहरू बनाउनुभन्दा अगाडि चाहिँ त्यहाँ वरिपरिको प्राकृतिक चिजहरू, त्यहाँ रहेको चराचुरुङ्गी, बर्ड्सहरू, एनिमलहरूलाई कसरी प्रोटेक्ट गर्ने, अनि मान्छेहरूलाई चाहिँ वरिपरि खेल्नको लागि पार्क, बच्चाहरू आउने जाने पार्कहरू होइन, यो सबै कुराहरू चाहिँ त्यो अगाडि नै प्लानिङ अनुसार गरिएको हुन्छ। जस्तो यहाँनिर पनि अब नेपालतिर भएदेखि उस्तै पऱ्यो पोखरी सोखरी पुरेर यहाँ मान्छेहरूले होइन घडेरी सडेरी बनाइदिइसकेका हुन्थ्यो होला। त्यहाँ चाहिँ मान्छेहरूले अगाडि नै प्लानिङ गरेर नै यहाँ भएको जति पनि नेचुरल रिसोर्सेसहरू हुन्छ त्योलाई चाहिँ यहाँको लोकल गभर्मेन्टहरूले नै मिलेर एउटा प्लानिङले नै यसलाई चाहिँ संरक्षण गरेर राखिएको हुन्छ होइन। रेसिडेन्सियल एरिया भयो, अनि यहीँ नजिकै मान्छेहरू जस्तो छुट्टीमा अलिकति आफ्नो खाली लेजर टाइममा चाहिँ आएर यहाँनिर मजाले आनन्दले हुन्छ नि, प्रकृतिसँग चाहिँ नजिक हुन सक्यो, बस्न सक्यो। मैले चाहिँ यहाँ आइसकिसकेपछि चाहिँ ठ्याक्कै त्यो हिले रोड क्यासल मात्रै भन्दा पनि वरिपरि चाहिँ के कस्तो छ त देखाउन खोजेको हो। अहिले यहाँ एकजना मान्छे चाहिँ जिम गर्न आइराख्नु भएको छ होइन। उहाँलाई चाहिँ मैले खास त्यसरी खिचिहाल्न चाहिँ त्यति मजाले नमिल्ने नै हो, त्यही भएर मैले मजाले देखाउन मिलेन। कोपनहेगनबाट त्यति धेरै ड्राइभिङमा त्यति धेरै टाढा पनि नरहेको अनि प्राकृतिक रूपमा एकदमै सुन्दर ठाउँ भन्न सकिन्छ यो हिले रोड क्यासलको एरियालाई चाहिँ। इन्ट्रान्समा छौँ। अब चाहिँ हामी यसरी सरर लाएर हामी प्रवेश गर्दैछौँ।
देख्न सक्नुहुन्छ तपाईँले एकदम रमणीय दृश्य, निहालेर हेर्नुहोस्।
म के भन्दै थिएँ भने यहाँ चाहिँ मनी हाइस्ट पनि सुट भएको थियो। मलाई जहाँ यतैतिरबाट उनीहरूले वास्तवमा प्लान गरेको हुन्छ क्या, यहाँ चोर नआउने भनेर त्यो हाइस्टमा प्लान गरेको हुन्छ क्या। धेरै धेरै भयो, 3-4 मिनटको सिन छ होला क्या त्यो। डेनमार्कमा हुनुहुन्छ भने पनि आउनुहोस् र डेनमार्कभन्दा बाहिरबाट आउनुभयो, अरू पनि कुनै पनि युरोपियन कन्ट्रीहरूबाट पनि आउनुभयो भने चाहिँ कोपनहेगनबाट खासै धेरै टाढा छैन यो। आएर एकचोटि मनी हाइस्ट सुट भएको ठाउँ कुन रहेछ त भनेर चट्ट फेरि भिजिट गर्नुहोला। अनि मलाई चाहिँ नर्मली चाहिँ कुनै पनि ठाउँ भिजिटहरू गर्न जाँदाखेरि चाहिँ जति पनि मुभीहरू सुट भएको हुन्छ त्यो ठाउँहरू चाहिँ मेरो लिस्टमा पर्छ, जहाँ पनि सुट भएकोहरू हुन्छ। जस्तो न्युयोर्कमा पनि त्यो ब्रुकलिन ब्रिजमा शाहरुख खानले यस्तो पोज दिएको वाला ठाउँहरू हो, त्यस्तो त्यस्तो चाहिँ मेरो प्रायोरिटीमा पर्छ। त्यही भएर मलाई चाहिँ यस्तो मुभीहरू सुट भएको ठाउँहरू चाहिँ एकदमै मनपर्छ। तपाईँहरू पनि म जस्तै हुनुहुन्छ र मुभी सुटहरू भएको ठाउँको चाहिँ फ्यान हुनुहुन्छ भने चाहिँ तपाईँहरू मनी हाइस्ट डेनमार्कमा 3-4 मिनटको सिन भएको, मलाई ठ्याक्कै सिजन पनि याद भएन, कुन एपिसोडहरू पनि थाहा भएन, गुगल गरेर हेर्नु होला। यहाँ चाहिँ ठ्याक्क लाएर यहाँबाट कारबाट उ त्यहाँसम्म आएर अनि सर्लक्क यहाँको दृश्य देखाइएको छ है त मनी हाइस्टमा। म चाहिँ अहिले ठ्याक्कै यो हिलेरोड क्यासलको नजिकैबाट बोलिराखेको छु होइन। चाहिँ ठ्याक्क यता देखिएको चाहिँ यो हिलेरोड क्यासल हो, जहाँ चाहिँ मेरो विचारमा राजा रानीहरू बस्नुहुन्थ्यो। हामी भित्र चाहिँ गइएन, अब भित्र जानलाई चाहिँ अलिकति हामीसँग टाइम पनि छैन, त्यही भएर हामी बाहिरतिरै छौँ। यो चाहिँ मेन क्यासल चाहिँ यो भयो। यहाँबाट चाहिँ अहिले यता जान बन्द गरिएको रहेछ, यताबाट चाहिँ प्रवेश निषेधको साइन देख्न सक्नुहुन्छ यहाँनिर। यो हिलेरोड क्यासल चाहिँ यो भयो मेन क्यासल होइन। भित्र आज चाहिँ म भित्र जान सकिनँ, तर कुनै दिन म भित्र पनि गएर भिडियो बनाउने प्रयास गर्नेछु। यता चाहिँ ठ्याक्कै यो क्यासल भयो। यतातिर चाहिँ यहाँनिर सानो पोखरी छ, यहाँ उता सानो एउटा डुङ्गा पनि चलिरहेको छ, बोट पनि चलिरहेको छ। यहाँनिर चाहिँ कोपनहेगन एरियाबाट, कोपनहेगन मेन कोपनहेगन सिटीबाट नजिकै रहेको सिटीस्केपको रूपमा सिटीबाट अलिकति बाहिर शान्त फ्यामिलीसँग अलिकति समय बिताउन भन्न चाहिँ यो एकदमै पर्फेक्ट ठाउँ छ। सो त्यति धेरै टाढा धेरै ड्राइभ पनि गर्नु नपर्ने, कोपनहेगनबाट एकदमै नजिक रहेको, ऐतिहासिक रूपमा पनि धेरै इतिहास बोकेको, प्लस इतिहासै मन नपराउने, मतलब कतिलाई त इन्ट्रेस्ट हुँदैन होइन। खासमा इतिहास चाहिँ सबैले पढ्नुपर्ने नै विषय हो, तर इतिहास नै मन नपराए पनि अरू होइन, म आनन्दले आएर अलि चिल पारेर शान्त पिसफुल ठाउँमा बसेर आएर म यहाँ आनन्दले बुक पढ्छु अथवा प्रकृतिसँग एकदमै नजिक रहेर बस्छु भन्नको लागि चाहिँ एकदमै दामी ठाउँ छ टक्क लगाएर। फ्रेडरिक्सबर्ग क्यासलको एउटा मेन एट्र्याक्सन भनेको चाहिँ यो क्यासल नै भइहाल्यो। अनि त्यस पछाडि यहाँ रहेको वरिपरिको हुन्छ नि नेचुरल जुन ब्युटी छ त्यो भयो, त्यसमा पनि यो पोखरी, अनि यहाँनिर पर छ बवाल गार्डन छ। अनि यहाँनिर यो नजिकै यो खासमा जङ्गलको बिचमा छ, वरिपरि यहाँ जङ्गल पनि छ, तर जङ्गलको बिचमा भए तापनि यहाँनिर सबै टुरिस्टहरूलाई चाहिने जति पनि एउटा बेसिक टुरिस्टलाई चाहिने चिजहरू चाहिँ सबै कुराहरू चाहिँ यहाँ चाहिँ सबै व्यवस्था गरिएको छ। यहाँनिर अलि मासतिर यता यो चाहिँ छ, यो बाटोहरूबाट यहाँबाट सिधा मासतिर गयो भने मासतिर टोइलेटहरू छ, त्यहाँ मासतिर सानोतिनो क्याफेहरू छ होइन। यहाँ चाहिँ सबै कुराहरू छ। अब यो मेन जुन त्यो क्यासल रुखले अलिकति छेलियो, त्यो क्यासललाई छोडेर पछाडि छोडेर चाहिँ अलिकति मासतिर लाग्यो भने चाहिँ त्यही हो, यो गार्डन अनि प्लस मासतिर रेस्टुरेन्टहरूतिर पुग्न सकिन्छ। अब चाहिँ म त्यो गार्डनहरूतिर लिएर जाँदैछु है त।
म अब गार्डनतिर लाग्दैछु। गार्डनको भ्यू पनि एकदमै दामी छ। एउटा मण्डला जस्तो सेपको तरिकाले बनाएर चाहिँ मण्डला टाइपको टक्क फुलहरू मिलाएर फुल सबै कुरा चट्ट एकदम आर्टिस्टिक वेमा चाहिँ त्यसलाई मिलाएर एउटा मण्डलाको सेप जस्तो दिएको एउटा गार्डनहरू छ यहाँनिर। म अहिले चाहिँ त्यतातिर लाग्दैछु। अहिले चाहिँ हाम्रो टिकटक सेलिब्रेटीहरू यहाँनिर आइसक्नु भएको छ।
हामी आइसकेको छौँ तपाईँहरूको माझमा, तपाईँहरूलाई खल्लो लागिराखेको थियो होला।
बहिनीको चाहिँ कति 2 मिलियन फलोवर्स छ होइन बहिनी? गएर चेक गर्नु होला के अरे बहिनीको टिकटक आइडी प्रकृति श्रेष्ठ गर्नु।
हजुर हो नि त है। प्रकृति श्रेष्ठ छ, गएर सबैले हेर्नु होला।
अनि उहाँ हाम्रो चाहिँ भर्खरै छाउन लाग्नु भएको new vlogger in the town, town है फेरि टाउन होइन नि। अनि हाम्रो उहाँ मोनिकाजी, उहाँ चाहिँ एकदमै उहाँको पनि 2-3 मिलियनभन्दा घटी त छैन होला, 3 मिलियनवाला हो।
3 मिलियन छ।
यो चाहिँ सबै सेलिब्रेटी नै सेलिब्रेटीहरू छ।
भाईजान कुछ ज्यादा नहीं हो गया ये? मतलब कुछ भी।
तपाईँहरूलाई खल्लो खल्लो भयो होला गाइज, हामी नहुँदा हामी हल्का अब रिल्सहरू त बनाउनै पर्यो, अनि अलिक
पहिला चेली
टिकटकको लागि,
यस
हुन्छ नि त अब क्वालिटी
किनकि
यत्रो
त्यत्रो मिलियन फलोवर्स भएको मान्छे।
भइसकेपछि हामीले त राम्रो दिनुपर्ने हुन्छ।
खोज्छन् नि त, त्यत्रो फलोवर्सहरूलाई त त्यसै थन्काएर राख्नु भएन कन्टेन्टहरू।
अनि हामीले त एकदम सेटिस्फाई गर्नु पर्यो। अनि त्यही भएर चाहिँ होइन एकछिन हामी बिजी थियौँ, अहिले हामी ब्याक भइसकेको छौँ।
यस हामी आइसकेको छौँ। अब क्यासलको मेन कुरा भनेकै त्यो क्यासल भयो। अनि त्यहाँनिर चाहिँ क्यासलमा चाहिँ त्यो जहाँ अघि मैले देखाएँ त्यहाँ छिर्ने इन्ट्रान्समा चाहिँ टक्क लाएर डेनमार्कको हिस्ट्री देखाउने चित्रकलाहरू पुरै थियो। भर्खरै प्राप्त जानकारी अनुसार हाम्रो एकजना के भन्छ टुरिस्ट मित्र, आन्तरिक पर्यटनमा हिँड्नुभएको मित्रलाई चाहिँ पिसाबले च्यापेर चाहिँ एकदम गाह्रो भएको भएर हामी चाहिँ अहिले
टोइलेट जानु त, टोइलेट।
टोयलेट खोज्दै
टोयलेटको खोजीमा छौँ। हामी भौतारिराखेका छौँ। हामी चाहिँ पहिला एकचोटि टोयलेट जाँदैछौँ। गार्डन चाहिँ यतातिर छ, टोयलेट यता माथि छ। यदि आउनुभयो र यहाँ घुम्दा घुम्दै च्याप्यो पिसाबले भने चाहिँ यो बाटो नछोडिकन सरर गयो भने यहाँबाट सिधा गएर राइट साइडमा लाग्नुभयो भने त्यहाँनिर चाहिँ शौचालयको प्रबन्ध छ। कस्तो अनुभव गरिरहनु भएको छ
एकदम रमाइलो
यहीँसम्म
भाइलाई?
रमाइलो।
कस्तो अनुभव भइरहेछ?
धेरै धेरै रमाइलो दाइ, एकदम एकदम राम्रो।
एकदम रिल्याक्स आराम। भाइले सिनेमाटोग्राफी डिरेक्टर चाहिँ हाम्रो भाइ हुनुहुन्छ। अनि
थोरै थोरै घामको कमी भयो कि दाइ, लाइटको।
कामको लाइटको थाहा हुन्छ नि त, प्रोफेसनल क्यामेराम्यानलाई त फेरि जहिले लाइटको टेन्सन हुन्छ होइन। भाइलाई लाइट नपुगेर अलिकति यो भिडियोहरू राम्रो आएन भने चाहिँ लाइटको कमजोरी हो नि फेरि।
त्यही त, हाम्रो केही कमजोरी छैन।
फोटोग्राफी भनेकै चाहिँ लाइटै हो क्या। चट्ट लाएर उता आएर त्यो के भन्छ त्यो बस्ने ठाउँ छ नि त्यहाँनिर टक्क गर्लफ्रेन्ड बोयफ्रेन्ड आएर हात समाएर मजाले पोखरीमा बसेर होइन फेरि बस्ने ठाउँमा बसेर पोखरीतिर हेर्दै तपाईँहरूले चाहिँ पुरा इमेजिनेसनमा डुबेर चाहिँ तपाईँहरूले पुरै यताको भ्यूको मजा लिन सक्नुहुन्छ।
मजाले।
क्यासलको गार्डन भनेको छ होइन, यो चाहिँ पुरा गार्डनको म्याप भयो। यहाँनिर चाहिँ के के छ त भन्दाखेरि 15वटा ठाउँहरू छ होइन। यो यहाँ इन्फर्मेसन छ, पार्किङ छ, टोयलेट छ, यहाँ सबै क्याफेहरू रहेछ है। सर लाएर यहाँ के के छ क्यासलभित्र गएर भनेर चाहिँ सबै इङ्ग्लिसमा माथि डेनिसमा अनि तल इङ्ग्लिसमा छ है त। अनि उतातिर अर्को सानो फुच्चे क्यासल पनि रहेछ। यहाँनिर चाहिँ बस्ने ठाउँ रहेछ होइन। यस्तो दामी चट्ट परेको, यहाँ चट्ट लाएर यहाँ आएर चाहिँ चट्ट लाएर यहाँ चट्ट यसरी बस्दिने। अनि यहाँ साइडमा गर्लफ्रेन्डलाई राखेर बिस्तारो भविष्यको कल्पनामा यहीँ ननिदाउनु, फेरि निदाएर चाहिँ अलिक टाइममा उठेर चाहिँ चट्ट लाएर घर जानुपर्ने हुन्छ है त। ल यहाँनिर उता उता चाहिँ मेन क्यासल उहाँ भयो पर देखिरहेछ। अनि सानो अर्को फुच्चे क्यासल चाहिँ त्यहाँतिर, यता परतिर चाहिँ अर्को क्यासल छ। अनि वरिपरि पोखरी नै पोखरी रहेछ। अनि यता चाहिँ माथितिर चाहिँ जङ्गल छ। सो अहिले चाहिँ म ठ्याक्कै यो क्याफे हाउसे, यो चाहिँ क्याफे हो होइन। यी यता साइडमा चाहिँ अब अहिले चाहिँ अघि चाहिँ हामी आएको बाटो यही यता हो, यताबाट आएको ठ्याक्कै यहाँ आइपुगेपछि चाहिँ यतापट्टिको राइट साइडमा चाहिँ चट्ट लाएर यहाँ एउटा क्याफे पनि छ। अनि क्याफेकै साइडमा यता तल्लोपट्टितिर चाहिँ टोयलेट छ। हामी चाहिँ आज चाहिँ पुरा यो घुम्नभन्दा पनि टोयलेटकै खोजीमा हिँडे जस्तो भइरहेछ। अब चाहिँ हामीले यहाँ यसो मिलिहाल्यो भने केही खाने पनि सकिन्छ, तर अब हामी बिस्तारै गार्डन सार्डनतिर छिरेर चाहिँ हामी जान्छौँ। हामी बाहिर कोपनहेगन मतलब कोपनहेगनतिरै गएर चाहिँ खाना खाने प्रोग्राम भएको भएर हामी यहाँको क्याफेमा चाहिँ खासै केही खाँदैनौँ होला। पेट खाली गरौँ, फेरि हामी बुफे खान जाँदैछौँ, त्यही भएर मजाले सबैले जसले पेट खाली गऱ्यो बहिनी,
मेरो त पुरै खाली छ दादा।
खाली गेट भाइले लाइनमा हुनुहुन्छ।
अब खाली गर्ने
यहाँ हाम्रो मोनिकाजी पनि लाइनमै हुनुहुन्छ पेट खाली गर्ने क्रममा। यतातिर चाहिँ सो यहाँ हामी टोइलेट आइसकेका छौँ। अहिले मान्छेहरूले चाहिँ फेरि हाम्रो प्राइभेसीमाथि चाहिँ दमन भयो भनेर चाहिँ यहाँनिर विरोध जनाउन पनि सक्नुहुन्छ। चट्ट लाएर यो क्याफेकै एरियामा छु म चाहिँ अहिले। राजाहरूलाई चाहिँ पोखरीहरू चाहिँ यति चाहिने रहेछ कि यहाँ पनि पोखरी छ क्या। यहाँ कमल फुल अहिले चाहिँ फुलेको रहेनछ। म पहिला आउँदाखेरि चाहिँ खत्रै कमलको फुल फुलेको थियो। उतातिर यहाँ चाहिँ गुराँसै गुराँस छ। यो जङ्गल भयो, जङ्गलको बिचमा पनि टक्क ल्याएर क्याफे सबै कुरा क्या।
राजाको दरबारमा आउँदा तपाईँलाई कस्तो अनुभव भइरहेछ त यहाँ?
राजा त्यो चाहिँ आफ्नो औरा चाहिँ जहाँ गए नि सँगै जाँदो रहेछ कि बहिनी। म चाहिँ राजाको दरबारमा आए पनि बाँदर बाँदर फिल भएर चाहिँ रुख चढिरहेको छु होइन। चाहिँ क्या
फेरि
मिस्टर के हेयर रुखमा चढ्दै यस्तो पहिला पहिला बच्चा
पर्खिनु न, तपाईँको सिनेमेटिक निकालिदिन्छु म।
बेलामा होइन यस्तो रुखहरूको हाँगामा चढेर चुइँ चुइँ
तपाईँले यो हाँगा मुनि मुनि भएर मात्रै हो है दादा, फेरि माथि भएको भए चाहिँ खासै दादाले आर्ट गर्नु हुँदैन।
होइन। हामी बाँदर बन्ने, हामी बाँदरकै सन्तान हो, बाँदरकै प्रजाति हो। त्यही भएर हामीसँग त्यो प्र्याक्टिस चाहिँ छ क्या, भरभरकै छ होइन।
यति चाहिँ गर्न सकिन्छ त।
अहिले चाहिँ हामीले चाहिँ हल्का पेट खाली खाली अब हामी बुफे जाने हो नि त, चाइनिज बुफे।
हजुर,
बुफेमा जाँदाखेरि चाहिँ जसले धेरै दबाउन सक्यो त्यसलाई मात्रै फाइदा हुन्छ। त्यही भएर पैसा असुल गर्नको लागि चाहिँ हामी चाहिँ पुरा टुट पडो टाइपमा अहिले दिनुपर्ने हुन्छ।
पैसा वसुल।
त्यही भएर हामी चाहिँ सबै अब हल्का यता गएर
एउटा ऊ त्यस्तै पोज दिनु न दादा, यहाँ कस्तो राम्रो रहेछ।
म चाहिँ फेरि कफी चाहिँ त्यो त नाङ्गै छ।
त्यही गरेर दिनु न। ल,
तोबा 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 तोबा, क्या क्या देख्न परिरह्यो।
Same same but different.
Same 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 के हो भन्दा पोज सेम हो, त्यसले चाहिँ नाना लगाएको छैन, म चाहिँ लगाएको छु नि फेरि।
लगाएको छ। ओ, यसलाई त भाँचाइदियो क्या।
हो यो चाहिँ खासमा यसको हो, उहाँले बस्नुभयो हेर 1788देखि 1788देखि 1888सम्म चाहिँ यिनीहरू यहाँ त्यही
ए, 1888।
मेरो एउटा फोटो
टाइममा चाहिँ यो सबै जे जे बनिने कुराहरू उनीहरूलाई बनाएर पुरा रोयल पारामा बस्दिनु भएको थियो। उहाँ नै हो राजा चाहिँ, क्रिस्चियन भन्ने राजा हुनुहुन्छ।
ए हो।
अनि
उहाँ चाहिँ को हुनुहुँदो रहेछ?
Good question. उहाँ चाहिँ खोइ, उहाँ चाहिँ अलिकति अभद्र, नेपालको अलिकति त्यो टिकटकमा लाइभ बस्ने अभद्र मान्छेहरू जस्तै हुनुहुँदो रहेछ। तर पनि इतिहास त इतिहास हो होइन।
अहिले भरे झन् खतरा उहाँ बत्ती सत्ती बालिरहेछ, केही होला नि।
त्यही हो, उहाँ उसले उनीहरूकै मतलब उनीहरूकै पुर्खा त्यो उनीहरूकै फ्यामिलीहरू चाहिँ बस्या हो क्या यो क्यासलमा।
ए
अहिले चाहिँ यो डेनमार्कको ऐतिहासिक म्युजियम भनेर यसलाई चाहिँ उनीहरूले राखेको हो क्या, जोगाएर बचाएर राखेको हो क्या। जस्तो हाम्रो अहिले नारायणहिटी राजदरबार राखेको छ नि, त्यसरी नै यो म्युजियम हो क्या यो।
दिदी स्ट्याचु देखेर सकमा
अनि यो यहाँनिर चाहिँ अनि यो पनि यो गार्डनकै पार्ट हो। यहाँनिर चाहिँ चट्ट लाएर यो चाहिँ मलाई सबसे मनपर्ने भनेको चाहिँ यसरी हो क्या। यो साइडमा चाहिँ के के छ भनेर मैले अहिले माथि पनि देखाएको थिएँ। यहाँनिर है नम्बर वाइज यो सबै कुराहरू डेनिस इङ्ग्लिस गरेर टक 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 राखिदिएको छ।
राखिदिएको रहेछ।
यति मात्रै भनेको चाहिँ हाभ भनेको चाहिँ हावेन भनेको चाहिँ ऊ हो क्या, बगैँचा हो क्या, गार्डन have भन्छ क्या।
ए
त्यो हाम्रो घर पछाडिकोलाई पनि हाउ नै भन्छ, have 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 हुन्छ, तर भन्न चाहिँ ह्याउ भन्छ क्या।
ह्याउ के
सो अब यहाँबाट चाहिँ सिधा त्यो चाहिँ हाम्रो क्रिस्चियन राजाले बनाउनु भएको क्यासल चाहिँ देख्न सक्नुहुन्छ।
ल दादा, यहाँ
अब चाहिँ हामी यहाँबाट चाहिँ हाम्रो क्यामेरा चाहिँ त्यस्तो खतरा पावरफुल छैन, त्यही भएर जुम गरेर सुइँ तानेर लिएर आउन चाहिँ सकेन हामी। अब त्यतै त्यतै लाग्छौँ।
सकिँदैन तर हेर्नु होला, जुम गरेर हेर्नु होला तपाईँहरू।
तन्काउन मिल्छ यसलाई, फेरि क्वालिटी चाहिँ छ हल्का फल्का, तर त्यो लेभलको क्वालिटी नभएको मात्रै हो। चट्ट लाएर त्यहाँ छ क्यासल चाहिँ। यता क्याफेहरू भयो, टोयलेटहरू भयो यता माथिल्लो साइडतिर।
यता माथि अनि यहाँ भनेको चाहिँ
अनि अब चाहिँ हामी सरर गार्डनतिर लाग्दैछौँ। गार्डनको साइडबाट क्यासलको भ्यूहरू खिच्न, देखाउन, हेर्न अनि इन्जोय गर्न एकदमै रमाइलो भइरहेको छ। भाइ बहिनीहरू पनि पुरा टिकटक बनाउन व्यस्त छन्। यहाँनिर चाहिँ एकदम दिलखुस हुने खालको यस्तो दामी खालको यो लाली गुराँस फुलहरू छ यहाँनिर। यो यताको यो साइडमा पनि छ, उताको साइडमा पनि छ। अनि यो चाहिँ प्राकृतिक रूपमा चाहिँ पुरा हराभरा एकदम दामी ठाउँ छ यो चाहिँ। अब चाहिँ हामी यताको साइड यो क्यासलको माथिल्लो भागतर्फबाट चाहिँ तलतिर क्यासल भएकोतिर लाग्दैछौँ। यहाँको गार्डनिङ जसले पनि गर्नुभयो उहाँलाई चाहिँ एकदम कति तोपको सलामी दिनुपर्ने हो नि। दामी खत्रै तरिकाले यो चाहिँ टक्क मिलाएर यसरी सेप र साइजमा चट्ट मिलाएर यो खालखालको सेपहरू यहाँ निकाल्नु भएको रहेछ। जसले पनि निकालेको हो, उहाँ चाहिँ कलाकारै भन्नुपर्छ कि के हो? तिमी पनि यस्तो बनाउन सक्छौ त काटेर?
म त सक्दिनँ यो, एकदमै एकदम भन्न नै आउन्न।
भन न, भन, नलजाइ भन, भनिदेऊ।
एकदमै कला भएको मान्छेले मात्र यस्तो बनाउन सक्छ।
यस, हामीले चाहिँ सक्दैनौँ।
ममा छैन केही यो बनाउने कला।
यस, यतातिर चाहिँ यस्तो छ। यो यहाँभन्दा पनि यो साइडभन्दा पनि तलको साइडमा चाहिँ अझै दामी तरिकाले जसले गार्डनिङ गरायो त्यो चाहिँ खत्रै खाले छ। यतातिर यस्तो छ गाइजहरू। यहाँनिर चाहिँ महिला मित्रले पोज दिँदै हुनुहुँदो रहेछ। अब यो 17 18 कहिले 1890 शताब्दीको रहेछ। त्यतिखेरैबाट नक्कल पार्न चाहिँ केटीहरूलाई आउँदो रहेछ भन्ने कुरा चाहिँ यहाँबाट हेर्न सकिन्छ। बेलुकाको कति 6 नै बजिसक्यो, तर पनि अहिले उज्यालो चाहिँ उज्यालै छ।
म जान्छु।
7, 8, 9 बजीसम्मै उज्यालो उज्यालै हुन्छ। अब चाहिँ हामी लाग्दैछौँ तलतिर सरर हाम्रो गाई तथा गोरुहरू सबैसँग पेट पनि पूजा गर्नुपर्ने हुन्छ।
भोक लागेको छ, पेट पूजा गरौँ।
अब चाहिँ ठ्याक्क यहाँबाट चाहिँ अब यो चाहिँ माथिल्लो साइडबाट उहाँ छ त्यो हो क्यासल। यहाँनिर चाहिँ फाउन्टेनहरू पनि दामी दामी फाउन्टेनहरू छ लाएर। यहाँनिर चाहिँ गर्मीमा चट्ट आएर यसरी खुट्टा डुबाएर टोइ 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 पार्दै यहाँ बस्न मिल्छ। गाइजहरू सामान चाहिँ नहराइदिनु होला। यो यहाँबाट सर पानी चाहिँ यहाँबाट गएर तल गएर निस्किन्छ। यस्तो दामी फाउन्टेन छ यहाँनिर। ल अब हामी यताबाट अब कतै यही मेन ठाउँहरू डुलिसक्यो।
अब
अब हामी यहाँबाट सरर यता हुँदै हुँदै हेर्दै हेर्दै पार्किङ भएतिर लाग्ने छौँ।
सक्यो, अब गाडी
अनि यहाँ अलि तलबाट चाहिँ फेडिक्स क्यासल अलि दामीसँगले आउँछ। त्यहाँ चाहिँ एक दुईवटा फोटोहरू खिच्नु नै पर्ने हुन्छ। यहाँ चाहिँ यस्तो दामी जसले पनि चट्ट मिलाएर काटेको छ, हेर्न सक्नुहुन्छ। सर्ट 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 मेसिन लगाएर काटेको होला। सबै रुखहरू यसरी टक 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 मिलाएर अरू अरू रुखहरू पनि खतरा तरिकाले। नेपालमा भए चाहिँ म यहाँबाट बाँदर जस्तो चिप्लेटी खेलेर चुइँ तल जान्थेँ, तर यहाँ चाहिँ अलिकति नमुना नै हुन्छ, त्यही भएर यताबाट नजाउँ होला, यताबाट तर जानुपर्ने हुन्छ। म तल चाहिँ गार्डनिङ कसरी गरेको छ, रुखहरू कसरी चट्ट काटेर मिलाएको छ, त्यो चाहिँ म अब तल गएर देखाउँछु। यता यो हिँड्ने बाटोहरू पनि यसरी साइड साइडमा चट्ट परेको।
भरे फेरि भोलि
यो निलकाँडा हो त, निलकाँडा नै होला। यस्तो त चट्ट नेपालहरूतिर पनि दामी तरिकाले बनाएको हुन्छ।
धेरै हामीहरू अरू आउनु भने 7:30 बजी पुग्दैनौँ।
यस हामी चाहिँ 7:30 बजे रेस्टुरेन्टमा पुग्नुपर्ने हुन्छ। यहाँनिर चाहिँ यस्तो छ, चट्ट मिलाएर रुखहरूलाई काटेर यसरी दामी तरिकाले गार्डनिङ गरिएको छ। यस्तो छ यहाँ बिचमा फाउन्टेनहरू चट्ट परेको यो भयो। अनि यो रुखहरूलाई पनि काटेर यसरी यसरी मिलाएर काटेर बनाएको रहेछ। यहाँ चाहिँ एउटा स्ट्याचु छ। सो गाइस यही हो यो मेन गार्डनको माथि भएको यो जुन यो हरियाली, रुख बिरुवाहरू अनि फाउन्टेन, अनि सर माथिबाट झर्दै गरेको फाउन्टेन, अनि त्यहाँबाट झरेको पानी चाहिँ तल गएर ठ्याक्क ऊ त्यहाँ तल क्यासलको अगाडि गएर त्यहाँ पोखरीमा गएर मिसिन्छ। यसरी साइड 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 साइडमा चाहिँ रुखहरूले चट्ट बनाइएको छ। अब चाहिँ म ठ्याक्कै क्यासलको माथिल्लो भागतिर छु अनि त्यहाँ मण्डेला आकारमा जुन गरिएको गार्डनिङ छ यहाँ चाहिँ यो यस्तो दामी छ। उहाँ चाहिँ छ क्यासल अनि यो चाहिँ भयो गार्डन। यहाँबाट पानी फाउन्टेनको पानी चाहिँ सरर गएर यो उता तल गएर पोखरीमा गएर मिसिन्छ। यो मेन एट्र्याक्सन भनेको यहाँको गार्डनको चाहिँ हो। यहाँबाट सुइँ झरेर तल पनि जान सकिन्छ, तर म अहिले चाहिँ बाँदर प्रवृत्ति देखाउन चाहदिनँ, त्यही भएर म यताबाट गइनँ। यता यस्तो दामी बाटो बनाइदिएकै छ, किन यहाँबाट सुइकुचा खेल्नु। यहाँनिर यता यो घाँसतिर चाहिँ नटेक्नु पनि भनेको रहेछ, यतातिर नजा भनेको छ। यति दुःख गरेर यसरी राखेको ठाउँमा त्यो गर्ने कुरा पनि भएन। अहिले चाहिँ हामी अब सरर यो यताको बाटो बाटो हुँदै तलतिर क्यासल भएकोतिर लाग्दैछौँ। यस्तो दामी बाटो, चट्ट साइड साइडमा काँडा के हो निल काँडा लगाएर, अनि यहाँबाट चाहिँ चट्ट यो फुलहरू अझै यहाँ गार्डनिङ भइरहेछ, अझै फुलहरू खतरा फुल्दैछ।
अझ यो फुलेको बेला फुलहरू सबै फुल्छ नि त यहाँ होइन।
त्यही पनि एकचोटि चाहिँ म गार्डनभित्र प्रवेश गर्दैछु। एकचोटि सरर गार्डन देखाउन चाहन्छु म। यस्तो छ यहाँनिर चाहिँ गार्डन चाहिँ यस्तो दामी छ। यो चाहिँ यता मासतिर क्यासलको साइडबाट मासतिरको भ्यू भयो, यो जुन मैले अघि मासतिरबाट देखाएको थिएँ। अहिले यहाँनिर फुलहरू अझै फुल्न नै बाँकी छ, मजाले घामहरू अझै घाम चर्किँदै गएपछि चाहिँ यसलाई अलिकति अनुकूल मौसम भएपछि अझै दामी देखिँदै जान्छ। यो चाहिँ कस्तो दामी फुल फुल्या रहेछ यहाँ चाहिँ। यो चाहिँ टक्क मण्डेलाको आकारमा छ। सो यता यो चाहिँ माथिल्लो साइड भयो, यता तलतिर चाहिँ क्यासल भयो। यहाँनिर यो क्यासल अनि क्यासलको छेउमा पनि यो यता माथिल्लो साइड यता तलतिर भयो। यताको यो साइडमा पनि अर्को गार्डन छ। यहाँनिर अझै फुलहरू अब केही दिनमा चाहिँ अझै यहाँ दामी दामी फुलहरू फुल्छ। अनि यो चाहिँ टक्क लगाएर यहाँबाट सर उता चाहिँ क्यासल देखिन्छ है त। यहाँबाट त्यो उहाँ देखिने चाहिँ क्यासल भयो। यो चाहिँ गार्डन भयो। यस एकदमै गार्डनै गार्डन, पानी फाउन्टेन हुन्छ नि, इतिहास प्रकृति सबै कुराहरूको सम्मिश्रण भएको एकदम शान्त मनोरम ठाउँ, कोपनहेगनको नजिकै रहेको यो ठाउँ चाहिँ आयो भने चाहिँ मलाई चाहिँ खासमा छोडेर हिँड्नै मन लाग्दैन। मजाले बस्ने ठाउँ पनि कस्तो गार्डनमा टक टक ठाउँहरू पनि बनाइदिएको छ। सो अघि चाहिँ मैले एकचोटि यहाँ डुलेर गइसकेको थिएँ, त्यही भएर मेरो भ्युवर्सहरूको लागि पनि एउटा भिडियो बनाऊ भन्ने हिसाबले चाहिँ मैले आएर एकचोटि सर देखाएँ। अनि यहाँनिर चाहिँ मलाई यो ठाउँ ठाउँमा यो यसलाई कसरी केयर गरिएको छ भन्ने कुराहरू चाहिँ उनीहरूले ठाउँ ठाउँमा बोर्डहरू राखेर चाहिँ देखाएको हुन्छ। यसले गर्दा पनि मान्छेहरूलाई हेर्दा पनि हुन्छ नि, त्यो उनीहरूले कति दुःख गरेर कसरी चाहिँ यसलाई संरक्षण गरेर राखेको छ भन्ने कुरा हेर्दा पनि मान्छेहरूले नि अलिक केयर गरिन्छ। म देखाउँदैछु तपाईँहरूलाई, हेर्नु यो चाहिँ यसरी उनीहरूले यसरी तयार गर्छन्। यहाँनिर एकजना महिलाले चाहिँ लेडीले चाहिँ यसरी यस्तो बनाएर यहाँ सायद यो रुखहरू काट्नलाई यहाँ चढेको छ। अनि यसरी गार्डनिङहरू यो गार्डनिङ गर्दै गरेको यसरी यो घाँसहरू यहाँको चौरको घाँसहरू यसरी काटिन्छ। केयरिङ फर the garden, यो गार्डनलाई चाहिँ कसरी केयर गर्छ भन्ने कुराहरू चाहिँ यहाँनिर यो बोर्डमा एकातिर डेनिस अनि यता इङ्ग्लिसमा चट्ट लगाएर यहाँ देखाएको छ। यो चाहिँ हामी अहिले बाहिर निस्किने क्रममा छौँ। यो चाहिँ ट्याक्क इन्ट्रान्स, यो चाहिँ इन्ट्रान्स भयो। इन्ट्रान्समा चाहिँ चट्ट लगाएर यस्तो यहाँनिर सबै हिस्ट्रीहरू देखिने गरेको स्ट्याचुहरू अनि वालमा बनाइएको यो पिक्चरहरूले चाहिँ डेनमार्कको यहाँको आर्किटेक्ट अनि यहाँको पहिलाको इतिहासहरू सबै देखाउँछ। यो क्यासललाई नै हेर्दा पनि नर्मली डेनमार्कको सबै घरहरू युरोपियन स्टाइलको घरहरूको एउटा झलक चाहिँ यो घरहरूले पनि दिन्छ होइन। सो मलाई त्यति धेरै इतिहासको बारेमा चाहिँ त्यति धेरै जानकार पनि छैन, म बिस्तारै हेरि पनि रहेको छु, सिकिरहेको छु। म चाहिँ मेन यहाँनिर आउनुको रिजन भनेको चाहिँ एउटा चाहिँ अब यो एकदम ऐतिहासिक दरबार अनि प्लस मनी हाइस्टको एउटा एपिसोडमा, एउटा सिरिजको एउटा एपिसोडमा सानो थोरै सानो सिन चाहिँ यहाँ पनि खिचिएको थियो। क्यासललाई बाई बाई भन्दै अब चाहिँ हामी लाग्छौँ घरतिर भन्दा नि पहिला चाहिँ हामी जान्छौँ रेस्टुरेन्ट होइन, खाना खानलाई। यहाँको चाहिँ क्याफेहरू चाहिँ बन्द पनि भइसकेको थियो। हामी एउटा प्लानले नै पनि आएको थियौँ यहाँ आउने, अलिकति दिनभरि बस्ने घुम्ने, अनि प्लस त्यस पछाडि चाहिँ हामी कोपनहेगनतिरै फर्केर त्यहाँको रेस्टुरेन्टमा गएर यसो खानाहरू खाने चाहिँ प्रोग्राम छ। यहाँको रेस्टुरेन्ट चाहिँ आज सायद होलिडे भएको भएर होला। यहाँ पनि एउटा रेस्टुरेन्ट छ, इन्ट्रान्समै पनि एउटा रेस्टुरेन्ट रहेछ, तर यो रेस्टुरेन्टहरू चाहिँ अहिले क्लोज नै छ। आजको दिन चाहिँ एकदम रमाइलो भयो, रमाइलो इन the sense एकदम नेचरसँग नजिक भएर बस्ने मौका मिल्यो आनन्दले। मैले भिडियोहरू चाहिँ अब आफैले कति बोलिरहनु भनेर खिचिनँ, तर त्यो जुन बस्ने ठाउँहरू थियो त्यसमा चट्ट बसेर एकछिन यता हेर्दा यस्तो चट्ट हेर्दा यस्तो कुराहरू हुन्छ नि, प्राकृतिक कुराहरू हेर्दा चाहिँ हामी नेपाली भएको भएर हामी प्रकृतिसँग एकदम नजिक भएको जाति भएको भएर चाहिँ हामी यस्तोमा चाहिँ मजा आउँदो रहेछ। अब चाहिँ म लाग्दैछु पार्किङतिर। अब चाहिँ हामी लाग्दैछौँ चाइनिज रेस्टुरेन्टतिर होइन। अब यहाँ आएर चाहिँ कस्तो अनुभव भयो त तिमीहरू सबैलाई?
धेरै नै रमाइलो, निकै नै राम्रो ठाउँ।
दामी होइन। अब कोपनहेगनबाट अलिकति थोरै बाहिर तर एकदम प्राकृतिक रूपमा हराभरा भएको ठाउँ, बिजी लाइफबाट एकछिन छुट्टी भएको दिन चाहिँ छुट्टी भएको दिन अलिकति लिजर टाइममा आएर रमाइलो गरेँ होइन। अब चाहिँ हामी लाग्दैछौँ रेस्टुरेन्टतिर। अब हामी भेट्छौँ त्यही रेस्टुरेन्टमा है। हामी चाहिँ अब ट्याक्क लाएर आइपुग्यौँ चाइनिज रेस्टुरेन्टमा। चिन्छ चुङचुङ सिंह आज यहाँ दबाउने हो एकदम, पेट खाली गरिरहेछ।
यहाँ चाहिँ दबाएर खाने मान्छे चाहिन्छ है, न लाज पचाएर दबाउन सक्छ।
लाज सरम घरमै छोडेर हामी आइपुगेका छौँ। अब चाहिँ ट्याक्क लाएर रेस्टुरेन्टमा अब टेबल बुक गर्न हाम्रो आसमाजी गइसक्नु भएको छ। केटाकेटीहरू केटीहरू पनि भोक लागेर 3-4 दिन खान नपाए जस्तो देखिरहेका छन् अहिले चाहिँ।
म कति भयो मासु नखाएको, के भन्छ नि त्यो पोहोर साल पनि दसैँमा
सेम देखियो त नि,
चिची ल
चिची नखाएको कति भयो।
त्यो चाहिँ खान पाएको। ल हाम्रो टेबल पनि बुक भइसक्यो
अब चाहिँ
Let's go.
है।
टेबल बुक भइसकेको छ।
ल है त गाइज, अब चाहिँ
अब चाहिँ हामी घरतिर लाग्दैछौँ
घरतिर लाग्दैछौँ है। मिस्टर के हियर चाहिँ गाडीमा
गाडीमा हेर।
बसिसक्नु भएको छ। ल ड्याप।
हामी चाहिँ चाइनिज रेस्टुरेन्टमा मजाले दबाई दबाई 3-4 चोटि मजाले थपी थपी दबाएर बुफे थियो त्यो खाएर अब चाहिँ हामी घरतिर लाग्दैछौँ होइन। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यहाँसम्म आइपुग्नु भयो भने सब्सक्राइब पनि गर्नुहोला, कुनै भिडियो भविष्यमा आउने भिडियोहरू पनि नछुटाइ हेरिदिनु होला। केटाकेटीहरूतिर एकचोटि देखाइदिन त ल।
म चाहिँ घर अब हामी चाहिँ घर जान लागिरहेको छौँ है। अनि अब यस्तै भयो, रमाइलो भयो। फेरि फेरि यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने चाहिँ मिस्टर के हियरलाई सब्सक्राइब गर्नुहोस् अनि बेल आइकन ट्याङ्ग पार्नुहोस्।
सब्सक्राइब गर्नुहोला।
नमस्ते।
ल।